त्यसले तान्नै पर्छ होला।
अचानक चाहिँ अब यतापट्टिको घरबाट मेरो घरमा सर्यो। अब मलाई त्यतिको थाहै नै भएन। अब आगो लाग्यो हुनासाथ उनीहरूले हामीलाई कसैलाई खबर पनि गरेन, केही पनि भएन। जब चाहिँ आगो दनिसकेपछि अनि आगो बढिसकेपछि हामीले थाहा पायो। मैले त हाम्रो केही झिक्ने केही उही भएन।
गत शनिबार बिहान काठमाडौँ महानगरपालिका वडा 12 लगनटोलमा भएको आगलागीबाट पीडित परिवारलाई वडा नम्बर 12 कार्यालयले आर्थिक सहयोग गरेको छ। आर्थिक सहयोग प्रदान गर्दै वडा अध्यक्ष विकास डंगोलले पीडित परिवारका लागि अस्थायी वासस्थानको व्यवस्था गरिएको समेत बताउनुभयो।
हामीले वडाबाट आर्थिक र चाहिँ मतलब सकेसम्म अब अहिले हामीले सक्दो यो क्यासै भन्यौँ 25,000 जति यो वडाबाट हामीले सहयोग गर्दैछौँ र यो पछि पनि अरू साथीसँग पनि हातेमालो गरिकन हामी चाहिँ माग्छौँ र सहयोग माग्छौँ र उहाँलाई अझ पनि हामी सहयोग गर्ने तर्खरमा छौँ हामी, होइन। र उहाँलाई चाहिँ बस्नको लागि मैले चाहिँ हामीले ठाउँ तल हेरिसकेका छौँ। उहाँले चाहिँ अहिले उहाँ तत्काल चाहिँ उहाँ भाँडामा बस्न सक्नुहुन्न, त्यो भएर वडामा तल ठाउँमा उहाँलाई राख्ने त्यो मनसा गरेका छौँ, होइन। तर उहाँ पनि राजी हुनुभएको छ दाइ पनि, त्यो भएकोले उहाँलाई हामी सक्दो सहयोग चाहिँ हामी गर्छौँ।
आगलागीबाट क्षतिग्रस्त घर काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभाग, जुद्धबारुण यन्त्र, महानगर प्रहरी, सामुदायिक विपद व्यवस्थापन समिति लगायतको सक्रियतामा भत्काइएको हो। अष्टनारायण महर्जन र अमृतलाल रञ्जितकारको घरमा लागेको सो आगलागीमा परी 65 वर्षीय जीवनकाजी श्रेष्ठको मृत्यु।